म तपाईँहरूको लागि मात्रै 5000मा दिँदैछु, प्लिज।
तपाईले 5000 तिर्ने यस्तो खालको जुत्ताको मोल भन्सारमा भने $8 मात्रै देखाइन्छ। तपाई जुत्ता पोको पार्नुहुन्छ, हिँडिहाल्नुहुन्छ, बिल खोज्नुहुन्न।
तपाईँले बिल पाउनुभयो कि भएन?
कुनै बिल लिएको छ, कुनै लिएको छैन।
छैन, यो एरियामा त खासै बिल दिँदैन।
मागेको हो, अब त्यो बिल काट्ने काउन्टर पनि थिएन, केही पनि थिएन।
आखिर किन तपाईले किनेको सामानको बिल पाउनु भएन त? बिल दिनै परे व्यापारीले बढी मूल्य तिर्नुपर्ने धम्की दिन्छन्। तपाई हामीले बिल लिँदा र नलिँदा के फरक पर्छ त? उक्त सामान विदेशबाट आएको हो भने त्यसको लहरो भन्सारसम्मै पुग्छ। यो खोजमूलक भिडियोमा मैले बजारमा 5000 पर्ने एक जोर जुत्तालाई भन्सार बिन्दुदेखि ग्राहकसम्म पछ्याएको छु। अनि भन्सार बिन्दुमा बिलमा एउटा र कारोबारमा अर्को मूल्यमा गर्ने कायदाबारे पनि व्याख्या गरेको छु। कर छलीको लहरो नै जेलिएको छ। चर्को मूल्यमा ब्रान्डेड जुत्ता र गार्मेन्ट बेच्ने दरबार मार्ग र न्यु रोडका व्यापारीहरू कसरी जेल जानबाट जोगिए भन्ने 6 वर्ष पुरानो घटनामा पनि नयाँ तथ्य फेला पारेको छु। बिल नदिने साउले भरे बेलुका 3000को मात्रै बिल काटेर डस्टबिनमा फाल्छन् वा च्यातिदिन्छन्। 5000 तिरेको जुत्ताको बिल चाहिँ 3000को मात्रै? उनले त्यही 3000को मात्रै हिसाब देखाउँछन्, त्यसमा मात्रै कर तिर्छन्। सरकारले पाउँदैन सबै कर।
यसले कसलाई नाफा गरिराखेको छ यही भन्दैछु क्या म। सरकार पनि नाफा, हामी पनि नाफामा छैनौँ। उपभोक्ता त कति ठगियो कति ठगियो त्यो त तपाईँ भनेर साध्य नै छैन।
नेपालीले वर्षेनी औसत 3 जोर जुत्ता चप्पल किन्छन्। किनेको जुत्ता विदेशमा बनेको हो भने कम्तीमा 3 जना व्यापारीले कर छली गरिराखेका हुन सक्छन्। पसले भ्याटमा दर्तावाल हो भने 3000को मात्रै भ्याट तिर्छन्, बाँकी 2000को भ्याट गायब। 13% भ्याट अर्थात् 230 रुपैयाँ सरकारले पाउनुपर्ने हो। अनि पसलेले थप कमाएको 1770मा 25% अर्थात् 422 रुपैयाँ आयकर लाग्छ। तर सबै गायब। यो केवल एक जोर जुत्ताको कुरा हो। यस्तो भाउको जुत्ता वर्षेनी लगभग 50 लाख जोर भित्रिन्छ। आफै हिसाब गर्नुहोस् त। 10 अर्बको कारोबार, तर कर भने शून्य। यसमा मात्रै 3.25 अर्ब बढी कर छली भएको हुन सक्ने देखिन्छ। यो रकम पोहोर सालको धरान उपमहानगरपालिकाको बजेटको दोब्बर हो। तपाईले किनेको एक जोर जुत्तामा तिरेको 2000 कता जान्छ? केही बेरमा भन्ने छु। अहिले नै भने लागौँ वीरगञ्ज भन्सारतर्फ। सक्कली बिल लुकाएर आयातकर्ताले 1050 मात्रै परेको हो भनेर जुत्ता भित्राउँछन्। दर्जनौं किसिमका जुत्ताको मूल्य भने फरक फरक हुनुपर्ने हो नि। सबैको एउटै मूल्य अर्थात् $8। अब हिसाब गरौँ कति कर लाग्दो रहेछ। 40% भन्सार अनि त्यसमा 13% भ्याट। जुत्ताको मूल्य अब 1657 पर्छ। अनि त्यो एक जोर जुत्ता समेतको एक ट्रक जुत्ता होलसेलरकोमा पुग्छ। होलसेलरलाई बेच्ने बेलामा हरेक जुत्तामा 25 रुपैयाँ ढुवानी खर्च जोडिन्छ। त्यसमा नाफा 15 देखि 20%, फेरि नाफामा भ्याट 13%। हो, यही बिल हो आयातकर्ताले होलसेलरलाई दिने। नझुक्किनुहोस् है, मैले त खालि एक जोर जुत्ताको मात्रै कुरा गरेको छु। व्यापारीले त ट्रकमा हजारौं जुत्ता ल्याउँछन्। होलसेलरले भने त्यसबाहेक पनि रकम तिर्नुपर्छ। बिलमा 1970 देखाए पनि खास तिर्दा चाहिँ 3300 हाराहारी तिर्छन्। यस्तो गोलमाल किन हुन्छ? तपाई हामीले मात्र होइन है, होलसेलरले पनि तिरेको भन्दा थोरैको बिल पाउँदा रहेछन्। होलसेलरले रिटेलरलाई पनि दुईटा बिल दिन्छन्, सक्कली बिलमा एउटा, कागजको खोस्टोमा अर्को। यसको जालो बुझ्न आयातकर्ताले तिरेको सक्कली बिल हेर्नुपर्छ। भन्सारमा नआइपुग्दै एक जोर जुत्ताको करिब 1800 रुपियाँ परेको हुन्छ। त्यसमा भन्सार, भ्याट अनि नाफा जोडेर होलसेलरलाई यो मूल्यमा बेचिन्छ। अनि होलसेलरले रिटेलरलाई पनि फेरि उसै गरी नाफा अनि नाफामा भ्याट जोडेर बेचेका हुन्छन्। त्यसपछि हामीले तिर्ने मूल्य चाहिँ 5000 यसरी पर्ने रहेछ। गोलमालको लहरो नै छ। अपवाद बाहेक सबै आयातकर्ताले गर्ने लगभग यस्तै हो। आयातकर्ताले भन्सार अधिकृतलाई नक्कली बिल देखाउँछन्। अधिकृतले नक्कली बिल चिन्न सक्दैनन् अथवा नचिनेको झैँ गर्छन्। भन्सारका कर्मचारीले सजिलो बाटो रोज्छन्। वर्षमा दुईचोटि राजधानीमा भेला भएर पैठारी हुने वस्तुको लामो सूची बनाउँछन्। न्यूनतम मूल्य तोक्छन्। नक्कली बिलको मूल्य चेक गर्न त्यही 200 पेजको सूची पल्टाउँछन्। त्यो नक्कली बिलमा लेखेको मूल्यसँग हुबहु मिल्छ सन्दर्भ सूचीको मोल। 30 भन्दा धेरै मुलुकबाट भित्रिने जुत्ताहरूको मूल्य भने एउटै।
सन्दर्भ सूची किन वैज्ञानिक हुन सक्दैन भने सर, तपाईँ हामी बस्ने एउटा मेचमा पनि प्लास्टिक कोटेड कि लेदर कोटेड कि स्टिल फिटिङ कि त्यो पनि अलि धेरै जे उसको बाक्लो स्टिल कि पातलो स्टिल कि सबैको हिसाबले चाहिँ मूल्य हुन्छ। तपाईँले एउटा कुर्चीलाई भनेर चाहिँ सन्दर्भ सूची राख्नुभयो भने त्यसले कति जस्टिफाई गर्छ? यो हुनुपर्छ, के हुनुपर्छ भन्दा रियल डेटामा, रियल कारोबारमा चाहिँ ट्याक्स लाग्नुपर्छ। तर त्यसलाई चाहिँ के भयो भन्दा त्यसलाई मूल कानुन बनाइयो, त्यसलाई ऐन नै बनाइयो। त्यो ऐन होइन, त्यो रिफरेन्स मटेरियल थियो। कारोबार जहिले पनि सत्य तथ्यको आधारमा हुनुपर्छ र राइट कारोबारमा जति रकममा किनबेच भएको त्यतिमा हुनुपर्छ।
भन्सारले गोप्य भनेको यो सूची मैले सजिलै व्यापारीबाट हात पारेको हुँ। यसलाई कानुनले चिन्दै चिन्दैन अनि कानुन बनाउने संसदलाई त झन् थाहै छैन। हेर्नुहोस् है, परिभाषामा के लेखेको रहेछ। यो अन्तिम मूल्य होइन, केवल सूचना मूल्य मात्र हो। कारोबार मूल्य निर्धारण गर्दा पैठारीकर्ताले पेश गरेको कागजात, भन्सारको डिजिटल अभिलेख, वस्तुको अधिकतम खुद्रा बिक्री मूल्य वा अन्य कुनै माध्यमबाट प्राप्त सूचना वा प्रमाणबाट कारोबार मूल्य तोक्न नसकिएको खण्डमा मात्र यो सूचीको प्रयोग गर्ने भनिएको छ। यस्तो खेला 200 पेजमा भएका यी वस्तुहरू र खरबौं रुपियाँको आयातमा धेरथोर गडबडी भएको भेटिन्छ। यो तमाम हिसाब गर्न मैले भन्सार विभागको वेबसाइटबाट जुत्ता आयातको तथ्याङ्क लिएँ, राजस्वको डाटा केलाएँ, दुईजना व्यापारी, एकजना सिए र एकजना कर अधिकृतलाई देखाएँ अनि टुङ्गोमा पुगेर तपाईँलाई यो कथा भन्दैछु। यो तथ्याङ्क थोरै तलमाथि परेको हुनसक्छ, तर कथाको सार र मर्म भने मार्मिक छ। भन्सार सुधारका थुप्रै परियोजनाहरू चलेका छन्, व्यथिति भने जिउका त्युँ। यो तमाम व्यथितिको बारेमा सबैभन्दा बढी जानकारहरू को होलान्? यिनै गिनेका नेपाल सरकारका 3 जना पूर्व सचिवहरूलाई यसबारे व्याख्या गरिदिन आग्रह गरे। तिनैजना बोल्न मानेनन्। कारण जे बनाएर बताए पनि फेरि सरकारी नियुक्ति खाने लोभ वा नेताको रिसमा परिने डरले नबोलेका हुन्। किन यस्तो व्यथितिबारे कोही पनि बोल्दैनन् त?
किन बताउने त भन्नुहोस् न, किन बताउने? एउटा कुरो बजार नै यसरी सञ्चालित भएको छ, बजार नै यसरी खुसी छ। यो त के छ भने तपाईँले भनेको सबैलाई थाहा छ, यो आजदेखिको समस्या होइन नि नेपालको। एउटा त खुला बोर्डरको समस्या भइगयो, अन्डर बिलिङका कुरा अहिले पनि सचिएको छैन होइन, बिल बिजोगका न्यून बिजोगका कुराहरू।
बुझ्नुभयो नि अब हामीले सामान किन्दा बिल किन पाउँदैनौँ भन्ने कुरा। यो गोलमालको श्रृङ्खला सरकारलाई राम्ररी थाहा छ। घटना 6 वर्ष पहिलेको हो। दरबार मार्ग र न्यु रोडका पसलेहरूले जुत्ता, चप्पल र रेडिमेड गार्मेन्टमा तपाईँहरूसँग चर्को मूल्य लिएको भेटिएको थियो।
आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले काठमाडौँको दरबार मार्गका ब्रान्डेड सामान बिक्री गर्ने चारवटा पसलमा सिल लगाएको छ।
तत्कालीन आपूर्ति मन्त्री शिवकुमार मण्डल आफै छापा मार्न गए। 13 गुणासम्म बढी मूल्य असुलेको फेला पर्यो।
खरिद मूल्य चाहिँ 7,615 रहेछ अनि बिक्री मूल्य चाहिँ 16,440।
दर्जन बढी पसलका कामदारहरू पक्राउ परे।
कालोबजारी गरेको प्रमाणहरू भेटियो। कालोबजारीमा मुद्दा चलाइने भनेर छ्यापछ्याप्ती समाचार आयो। उता व्यापारीहरू भने बजार बन्द गरेर आन्दोलनमा उत्रिए। 6 वर्षपछि त्यति बेला के कारवाही भएको रहेछ भनेर खोज्दा पसलको सिल खोलेको प्रमाण पनि भेटिएन। घटना पुरानो हो भनेर विभाग पन्छियो। अलि बढी नै खोजेपछि बल्ल थाहा भयो, महिना दिनमै दबाब वा प्रभावमा परी पसलको सिल खोलिएको रहेछ। आपूर्ति मन्त्री थिए शिवकुमार मण्डल, प्रधानमन्त्री थिए शेरबहादुर देउवा। समाचार खासै आएन। उता त्यसमा अनुसन्धानको काम नसकिँदै मन्त्री फेरिए। मातृका यादवले अध्ययन गर्न भनेर फाइल मागेर लगे अनि महानिर्देशकको नै सरुवा गरिदिए। खेल खत्तम। प्रधानमन्त्री थिए केपी शर्मा ओली।
धेरै मुद्दाहरू हामीले लैजान सक्थ्यौँ त्यतिखेर, होइन? अब त्यो यहाँ मन्त्रीज्यूले मागेको फाइललाई मैले प्रमाण नष्ट गर्नु भनेर त मान्नु भएन। उहाँले त सायद प्रमाण त स्ट्रङ बनाउन लानु भएको होला भन्ने लाग्यो मलाई। तर आशय के जे पनि हुन सक्थ्यो। तर त्योभन्दा पछाडि उपभोक्ता हित संरक्षण विभागमा परिणामले त्यो देखिएन, ती फाइलहरू फिर्ता गएनन् भन्ने मैले सुनेको छु।
तर परिणामले त त्यो देखिएन। यसले देखाउँछ सरकारहरू कति देखावटी काम गर्छन् भनेर। समाधान टुप्पामा मात्रै खोज्छन्। बजारमा सबै ठिकठाक छ भनेर कसरी भन्न सकिएला र?
यसले त बजारका प्रत्येक चरणहरूमा चाहिँ नराम्रो असर परिराखेको छ नि त। अहिले पनि त्यही कुरो हालत छ। बेला बेला चाहिँ फलान फलान भन्सारबाट चाहिँ के अरे तपाईँको चाहिँ काजु भित्रियो अरे भन्ने देखेको छ। हेर्दाखेरि चाहिँ अन्य मालवस्तु छ त्यहाँनिर।
अब लागौँ पैठारीमा देखाइने दुईटा बिलतर्फ। जुत्ताको भुक्तानी पठाउन ब्याङ्कमा एलसी खोलिन्छ। एक जोर जुत्तामै 450 देखि 750 रुपियाँ कम रकम पठाएर जुत्ता भित्राइन्छ। त्यसो गरेपछि कर छल्न सकिन्छ। लुकाइएको त्यो 750 को 40% भन्सार अनि त्यसमा 13% भ्याट जोड्दा 436 रुपियाँ हुन्छ। यो त एक जोर जुत्तामा मात्रै हो। यो रकम 50 लाख जोर जुत्ताको 2 अर्ब बढी हुन्छ। मैले अघि नै भनेको थिएँ, अर्को 3.25 अर्ब बढी कर छलीको कुरा। अब कुल कर छली भयो करिब 5.5 अर्ब। तर कारोबार नै लुकाइएकोले यो कर सरकारले पाउँदै पाउँदैन। भन्सारबाट पोहोर साल सबै खालका गरी 1 करोड 60 लाख जोर जुत्ता भित्रिएको थियो। त्यसबाट जम्मा 3 अरब 15 करोड मात्रै कर सङ्कलन भएको देखिन्छ। अब लागौँ यो बिल बाहेकको लेनदेनतर्फ। सरकार तरकारी किनबेचमा डिजिटल माध्यमबाट भुक्तानी हुन थाल्यो भनेर दङ्ग परेर बसेको छ। तर आयातमा हुने खरबौँको कारोबारमा भने चासो राख्दैन। कारोबार एउटा, बिल अर्कै, गोलमालको लहरो नै बनेको छ। दरबार मार्गका व्यापारीले जेल जानुपर्ने गरी कारोबार गरेका थिए।
बेबी सुट 200-250को बेबी सुटमा तपाईँको चाहिँ आएको छ, त्यसको बिक्री भएको छ 30,000 35,000 रुपियाँमा। यहाँ बेबी सुटको रूपमा चाहिँ ठुल्ठुला भनौँ ठुला मान्छेलाई लगाउने ब्रान्डेड कपडाहरू आएको छ। तर त्यसको के भएको छ, अन्डर बिलिङ भएको त्यतिखेर प्रमाणहरू भेटेकै हो नि।
कानुनमा बढीमा 20% मात्रै नाफा लिन पाइने व्यवस्था गरिएको छ। त्यसमाथिको नाफा सबै कालोबजारी हो। 1 वर्षसम्म कैद वा 2,50,000सम्म जरिवाना हुने कानुनी व्यवस्था छ। आयातको जालोले मुलुकको अर्थतन्त्रमै भ्वाङ परेको छ। देशभित्र खास कति रकमको सामान भित्रिन्छ नै थाहा छैन। आयातमा ठुलो हिस्सा अनौपचारिक रहेको कुरा सरकारी प्रतिवेदनहरूमै भेटिन्छ। नेपालले भारतबाट सबैभन्दा बढी आयात गर्छ। नेपाल राष्ट्र ब्याङ्कले 10 वर्षको आयात भुक्तानी अध्ययन गरेको थियो। हामीले भारतलाई तिरेको बिलभन्दा भारतले हामीबाट पाएको रकम वार्षिक औसत 35% बढी रहेको खुलासा भएको थियो। अब लागौँ तपाईँले जुत्ता किन्दा बिल बाहेक तिरेको थप 2000को खोजी गर्न। यो रकम अनौपचारिक बजारमा जान्छ। 50 लाख जोर जुत्ताको करिब 10 अरब रुपियाँ बैंकमा जाँदैन, किनकि स्रोत देखाउन मिल्दैन।
इम्पोर्टमा अन्डर बिलिङ भएपछि केही न केही त्यो अर्को माध्यमबाट चाहिँ विदेश पठाउनु पर्यो, थोरै पैसा त्यहीँ गयो। दोस्रो पैसा त्यही अनुसारले तलसम्म नै खर्च बुकिङमा पनि तल तल गरिन्छ। त स्यालेरी पनि कसैलाई 50,000 स्यालेरी छ नि, ल 25,000 म देखाउँछु, 25,000 चाहिँ क्यासमा दिन्छु। यसरी रेन्टलमा त देशभरिकै देख्नु भएको छ। मैले दुई चारवटा कहीँ जग्गा किन्दैमा अथवा कसैले केही किन्दैमा पनि झ्याप्प सोध्ने चाहिँ संयन्त्र नभएपछि त त्यहाँ पनि खुलेआम चाहिँ कारोबार भइरहेछ। त्यसमा नि युज हुँदा कोही डराएको छैन त्यसमा।
हो, यस्तै रकम हुन्डीमा प्रयोग हुने हो। विदेशमा पनि पुगेको हुन सक्छ त्यो रकम। महँगो मूल्य तिरेर सस्तो थैलीमा घर जग्गा पनि किनिन्छ। त्यसैले अब लागौँ भन्सारबाट जाँचपास भई आएको सक्कली बिल खोज्न। बिलमा 1500देखि 1800सम्म पर्छ। बाँकी 450देखि 750 रुपैयाँ कसरी पठाउने त विदेश?
अहिले हुन्डीमा अफर राखेको छ क्या, त्यहाँबाट पैसा पठाउनलाई। हजुरले हुन्डीबाट पैसा पठाउनुहोस् भनेर मैले हजुरलाई त्यति हजुरकै फाइदाको लागि रिक्वेस्ट गरेको।
यस्तो गैर कानुनी काम गर्ने प्रचार गर्छ, फोन राख।
हो, आयात गर्नेले खाडीमा नेपाली कामदारसँग विदेशी मुद्रा बटुल्छन् वा काठमाडौँकै हुन्डी कारोबारीको मद्दत लिन्छन्। नेपालीले कमाएको विदेशी मुद्रा उतै रोकिन्छ। यता नेपालमै रहेका कामदारका परिवारले नगदै बुझ्छन्। यो अर्को वित्तीय अपराध हो। मुलुकले कमाउने विदेशी मुद्रा नै गायब पारिन्छ। विदेशी मुद्रा सञ्चित गर्दा 1.5 वर्षअघि हाम्रै छिमेकी देश श्रीलङ्काले सङ्कट भोगेको थियो। इन्धन र औषधि अभावले जनजीवन नराम्ररी बिथोलिएको थियो। फर्कौँ अब हाम्रै कथामा। जुत्तामा बढी भन्सार दर भएकोले कारोबार मूल्यभन्दा कम मूल्य देखाएर ल्याइन्छ। तर कम भन्सार दर भएका मालवस्तु जस्तै निर्माणमा प्रयोग हुने उपकरण, जलविद्युत कम्पनीले किन्ने मेसिनरी, मेडिकल इक्विपमेन्ट आदिमा अधिक भन्सार मूल्याङ्कन गराइन्छ। त्यसो गर्दा के फरक पर्यो त? पूर्व अर्थ सचिव रामेश्वर खनाल लेख्छन्, यदि न्यून बिजकीकरण गरिएको छ भने भुक्तानीका लागि हुन्डीको प्रयोग हुन्छ। विदेशी मुद्राको कालोबजारी खडा हुन्छ। अधिक बिजकीकरण भएको छ भने नेपालको औपचारिक ब्याङ्किङ प्रणालीबाट विधिवत रूपमा विदेशी मुद्रा बाहिरिन्छ। त्यसो त अघिल्लो दशकमै नेपालले गरेको व्यापारबाट ठुलो धनराशि विदेशिएको पनि खुलासा भइसकेको छ। अध्ययनका अनुसार त्यतिबेला नेपालबाट औसत वार्षिक 53 करोड डलर बाहिरिएको थियो। दुई दशकमा नेपालको आयात बढेको छ। देश परनिर्भर भएको छ। सँगसँगै चोरी तस्करीको जालो पनि उस्तै छ।
राजस्व छलेर काठमाडौँ ल्याउँदै गरेको 6 करोड मूल्य बराबर ब्रान्डेड जुत्ता सहित 3वटा ट्रकलाई प्रहरीले पक्राउ गरेको छ।
मलाई भन्सारको कर्मचारीले भन्यो, भन्सारको कर्मचारीको पोस्टिङ अर्थमन्त्रीजीले 40 लाख 50 लाख 1 करोड लिएर गर्ने र त्यो गएर त्यहाँ माला जप्ने कि होइन आदिमा इमान्दारीपूर्वक गर्छ, उसले त चावलको ठाउँमा त चिनी पठाउँछ नि।
आयात हुने मालवस्तुले देशभित्रै उत्पादन हुने वस्तुको उत्पादन र मूल्यलाई पनि प्रभाव पार्दछ। यो गोलमालले हाम्रा उद्योगहरू पनि धरापमा परेका छन्। बढ्दो चोरी पैठारीले नेपालमा बनेका जुत्ताको भन्दा ती आयातित जुत्ताको मूल्य कम पर्न जान्छ। यो अन्डर इन्भोइसिङबारे नेपालमा चलेको गोल्ड स्टार जुत्ताका मालिक विदुषी राणा भन्छन्,
हाम्रो चाइनाबाट लिएर आउँदाखेरि छन चाहिँ 40% छ, तर कसैले पनि तिरेर लिएर आएको छैन। यो सबै न्यूनीबीजीकरण र अन्डर इन्भोइसिङ भएर आइरहेको छ।
यी तमाम समस्या छन्, यसको समाधान के त? उनै सिए भोजन अर्याल भन्छन्,
मैले कहीँ जग्गा किनेँ भने अथवा चाहिँ म कुनै ब्याङ्कमा राख्छु भने अथवा मैले केही घर बेचेँ भने अथवा मैले कहीँबाट लाभांश पाएँ भने अथवा मैले सेयर मार्केटमा कुनै लगानी गरेँ भने उसले अटोमेटिक तेरो स्रोत यति, तेरो खर्च यति, तेरो यति माइनस भयो, आऊ भोलि आएर जस्टिफाई गर भन्ने वातावरण बन्थ्यो भने यो सबै हुन्थ्यो। म जग्गा किन्छु मालपोतमा एउटा स्रोत लेखिदिन्छु, मेरो व्यवसायिक आम्दानी, उसले पनि केही सोध्दैन। म उसमा गएर ब्याङ्कमा राख्छु, यो सबै सिङ्गल सिङ्गल। राष्ट्र ब्याङ्कले थोरै त्यो क्यासको अघि नै भनेको क्यासको डिपोजिटमा मात्रै हेरेर बसेको उसले अरू हेरेकै छैन। कर कार्यालयले उसले मैले पेस गर्ने ब्यालेन्स मात्रै हेर्छ, अरू धेरै कुरो हेर्दैन। मालपोतले त्यो जग्गामा हेरेको छ, त्यो कम्बाइनमा हेर्ने मेकानिजम नै छैन। एउटा मेरो सिङ्गल पेजको ब्यालेन्स सिट चाहिँ कसै न कसैसँग एक ठाउँ रिभ्यू गर्ने ठाउँ आउनु पर्थ्यो।